गाह्रो भयो
गाह्रो भयो बाबु, के गर्नु? आशै टुट्यो छोरा, के गरौँ मैले? मेरो छोरालाई बहुत आशा थियो।
मान्छेहरूले यसरी चाहिँ बाँच्नु पर्छ र मान्छेहरूलाई यतिसम्मको पीडा पनि पर्छ र भन्ने पनि लाग्न सक्छ कतिपय दर्शकहरूलाई, तर भोगिरहनु भएको छ मनबहादुर गुरुङ र मनमाया गुरुङको। दर्शकहरू, भनिन्छ नि अरू त सबै भन्ने कुरा नहुन्, तर बुढाको बुढी, बुढीको बुढा, यो नै खास रहेछ जिन्दगी।
हजुर हजुर।
आज मनबहादुर गुरुङ बुवा र मनमाया गुरुङ आमाको यो पीडादायी भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गर्दै गर्दा र उहाँहरू पीडाबाट छटपटिँदै गर्दा र तपाईँहरू माझमा सहयोगको अपिल गर्दै गर्दा साँच्चीकै आमा बाबा हुनेहरूले पनि आफ्नो आमा बाबा सम्झिनुहुनेछ र नहुनेहरूले पनि आफ्नो आमा बाबा अवश्य पनि एकपटक सम्झिनुहुनेछ भन्ने मलाई लागिरहेको छ कि उहाँहरूको जीवन कथा तपाईँहरू माझमा योभन्दा अगाडि मैले यसै ठाउँमा आएर प्रस्तुत गरिसकेको छु। गरिबी त आफ्नो ठाउँमा समस्या छँदै थियो, तर त्योभन्दा ठुलो पनि अभिशाप बनेर अगाडि तेर्सियो रोग, जसको उपचार गर्न सक्नु भएन। अमानवीय जीवन अहिले भोगिरहनु भएको छ। मान्छेहरूले यसरी चाहिँ बाँच्नु पर्छ र मान्छेहरूलाई यतिसम्मको पीडा पनि पर्छ र भन्ने पनि लाग्न सक्छ कतिपय दर्शकहरूलाई, तर भोगिरहनु भएको छ मनबहादुर गुरुङ र मनमाया गुरुङको यो जोडीले। उहाँहरूको नभएको पनि होइन, छोरा पनि जन्मेका थिए, एकजना छोरा हुनुहुन्थ्यो, छोरी पनि हुनुहुन्छ। छोरीहरूले आफ्नो घर गरी खानुभएको छ, अब आफ्नो घरमा हुनुहुन्छ। छोरीहरूको आफ्नो पीडा होला, समस्या होला, बाध्यता होला। र एकजना जो छोरा हुनुहुन्थ्यो, छोराले यो अवस्थामा आमा बाबालाई चत्रक्क छोडेर कहाँ जानुभयो अहिलेसम्म थाहा छैन। हामीले भिडियो सार्वजनिक गर्दै गर्दा उहाँलाई घर फर्किनुहोस्, तपाईँको आमा बाबाको हालत यो छ भनेर अनुरोध गरेका थियौँ। यो बिचमा चाहिँ आउनु पनि भयो कि कतै सम्पर्कमा भन्ने हामीलाई ठुलो आशा पनि थियो दर्शकहरू, तर उहाँ फर्कनु भएको रहेनछ। आउँदै गर्दा केही सहयोग लिएर आएका छौँ दर्शकहरू। उहाँको पीडा त हामीले जोडिसकेका छौँ। यदि हेर्नुभएको छैन भने पनि पहिलो भिडियो हामीले पहिलो कमेन्ट र डिस्क्रिप्सनमा पनि पिन गरिराखेका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अत्यन्तै दयनीय अवस्था छ कि यो अवस्थामा कसैको सहारा छैन। अहिले त झन् बुवा बिरामी पनि हुनुभएछ, आफै पनि बिरामी हुनुभएछ र हिजो बेलुकी त झन्डै झन्डै बाँच्नुभएछ। झन्डै झन्डै कालको मुखबाट फर्केँ बाबु भन्दै म प्रवेश गर्दा बित्तिकै धर्र रुनुभयो। म तलमाथि भइहालेको भए झन् मेरो बुढीको हालत के हुन्थ्यो होला भनेर पनि रुनुभयो। अब के गर्ने, रुवाउने मन छैन मलाई पटक्कै, तर प्रश्न सोद्धा बित्तिकै बुवा रोइहाल्नुहुन्छ, यो फेरि थाहा छ। मैले केही सहयोग पनि लिएर आएको छु, सम्भव भएसम्म आमाको कतै उपचार गर्न सकिएला कि भन्ने आशा पनि छ भने बुवाको पनि आफैमा उपचार गर्नुपर्ने अवस्था छ। डाक्टरको भनाइअनुसार बुवालाई हस्पिटलमा भर्ना गरेरै उपचार गर्नुपर्ने भन्ने पनि हामीले बुझेका छौँ। त्यो के छ हामीले एकछिनपछि बुझ्नेछौँ। तर हामीले आज खासमा चाहिँ केही खुसी लिएर आएका छौँ। यो सहयोग होइन कि हजुरहरूको लागि केही खुसी लिएर आएका हौँ। यो यसै तरिकाले बुझ्नुहुनेछ। मेरो पछाडि केही सामानहरू छ, उहाँहरूलाई दैनिक उपभोग्य सामानहरू जे चाहिन्छ त्यो सामानहरू छ, के के छ मैले एकैछिनपछि भन्नेछु। र आमाको लागि केही सहज हुन्छ कि यहीँ मात्रै बसिरहनु भएको छ। मैले देखाइसकेँ अगाडि कस्तो अवस्थामा आमा हुनुहुन्थ्यो, अहिले अलिकति सजिलो भएको छ आमालाई। यस्तै सजिलो बनाउन पाए पनि हुन्थ्यो सधैँभरि भन्ने आमाको मनमा होला, हामीलाई पनि त्यो लागिरहेको छ भने केही सहयोग पनि छ दर्शकहरू। म सहयोग पनि केही समयपछि राख्नेछु। बुवालाई स्वागत गर्छु। बुवा, के सोधौँ के म तपाईँलाई, नसोध्दै रोइहाल्नु भएको छ, रोइरहनु भएको छ।
के गरौँ, केही उपाय भएन। परिवारलाई सेवा गर्दा गर्दा मै झन् रोगी भइहालेँ। रोग हुँदा हुँदा अब हस्पिटल गएँ। हस्पिटलमा भनेको अब तपाईँको छातीको रोग छ, छातीमा रोग छ भन्यो, मुटु रोग, मुटु। उपाय नभएर त्यतिकै घर बसिरहेको छु आफ्नो ए दुःख गर्दै, कोही छैन सहारा मेरो, यही बुढीलाई सुसार गर्दै बस्दैछु। के गरौँ हजुर, कोही राति पानी खान पनि आफै पानी सपनामा पानी माग्छु, कोही हुन्न पानी दिने, आफै बिस्तारै उठेर हिजो त झन् धन्य मरिसकेको म त। के गरौँ हजुर, यस्तो दुःख पाइयो।
तपाईँको कुरा सुनेर आमा झनै रुनुभयो नि त, र आँखाभरि आँसु बनाउनु भयो।
अब के गरौँ, नटेक्ने हाँगो नसमाउने डालो भयो। म त साह्रै दुःख पाएँ, साह्रै दुःख पाएँ। हे प्रभु, यस्तो दुःख त शत्रुलाई पनि नपरोस्। धन्य मेरो गाउँघरको छिमेकी मेरो मेनुका भन्ने के छोरी थिए, त्यो छोरीले मलाई मेरो भगवानै जस्तो चाहिँ निक्ल्यो है। मेरो छोरीलाई धन्यवाद छ, भगवान्ले भलो गरोस्। त्यही छोरीले गर्दाखेरि अहिले म बाँचेको पनि छु हजुर। सहयोग लिएर आउनु भएछ मेरो लागि, दुःख गरिदिनु भएछ। म अहिले आएको बेलामा म बहुत खुसी छु।
बुवा, अब धेरै कुराहरू त हामीले पहिला पनि सुनिसकेका छौँ होइन, अरू आफ्नो दुःख सुनाउनु भएको छ।
हजुर हजुर हजुर, कोही छैन। हजुर
बुढाबुढी मात्रै हुनुहुन्छ घरमा, कोही छैनन्।
हजुर,
त्यति बेला त अलिअलि आफैले गर्न पनि सक्नुहुन्थ्यो, अहिले त आफै बिरामी हुनुभयो होइन।
अहिले त म आफै बिरामी छु हजुर।
भने खास त हजुरको छोरा पनि हुनुहुन्थ्यो, छोराको नाम के अरे बुवा?
अजय गुरुङ।
हजुरको छोरा पनि हुनुहुन्थ्यो अजय गुरुङ होइन।
हजुर,
हामीले उहाँको फोटो पनि सार्वजनिक गरेका थियौँ, कतै फर्किनु पो भयो कि अहिलेसम्म भन्ने लागेको थियो, कहीँ कतैबाट केही खबर आएन है।
आएको छैन हजुर, आएको छैन, के गर्नु। त्यही छोरा भए पनि त एउटा सहारा हुन्थ्यो हजुर।
अङ्कलको एउटा छोराको जिम्मेवारी नै हो, उहाँले पक्कै गर्नुहुन्थ्यो होला केही होइन।
हजुर हजुर, गर्थ्यो छोराले।
तर यस्तो अवस्था सायद उहाँले थाहा त पाइसक्नु भयो होला, दुनियाँले थाहा पाउँदा उहाँले थाहा नपाउने कुरो नि भएन होइन।
के त्यो फेसबुकमा त हेर्न पर्ने हो।
हजुर,
बाँचेको भए आउँथ्यो होला, भर्सकै म मार्थ्यो होला कसैले।
आउन पर्ने छोरालाई है।
हजुर,
तपाईँलाई बाँचे जस्तो लाग्नु छोड्यो,
छोडे, अब आशै टुट्यो हजुर, मेरो आशै टुट्यो मेरो छोरा। के गरौँ मैले, मेरो छोरालाई बहुत आशा थियो। हजुरहरूले फेसबुकमा हालिदिनु भएको थियो, बहुत आशा गरेँ, 2-3 दिन त मेरो निन्द्रै लागेन हजुर।
आउँछ कि भन्ने भयो।
हजुर आउँछ कि भनेर बाटो हेर्दै सपना पनि देख्छु, बाबा भन्दै आउँछ, आएन मेरो छोरा।
हजुर,
त्यहाँबाट मेरो आशा टुटेछ हजुर।
अझै कति दुःख लेखिया छ होइन, भोग्नु छ बस
ए मलाई त यही त छ हजुर, बहुत दुःख।
यही छ। आमाको त अब के सोध्नु, उस्तै त हो है।
उसो
बोल्नुहुन्छ आमा? बोल्नुहुन्छ र? आउँदैन है, आवाजै आउँदैन है, आउँदैन है। आज अलि सजिलो भयो यसमा सुत्नलाई, सजिलो भयो है।
बोल न राम्रोसित, बोल्छौ है।
बोल्नुहोस् न, मेनुका भन्नु त।
मेनुका हो हजुरको नाम?
नै, मेरो छोरीको
मेनुका भन त,
ए
सन्धिनीको छोरी।
नाम लिनु त, मेनुका भन्नुहोस् त।
ए
होइन अहिले ड्युटीमा छ।
नै, त्यत्तिकै।
ए हजुर हजुर, अलि सजिलो भयो है आज? सजिलो भयो। ल अब यसमै सुत्ने है, तपाईँलाई त कति गाह्रो भयो। त्यो हजुरले सबै च्यात्नु नै रहेछ कि, त्यही भएर हात खुट्टा बाँधिदिएको रहेछ, नत्र त हात खुट्टा नबानिकन बस्न पनि सजिलो हुन्थ्यो होला।
च्याप्नुहुन्छ।
सबै च्यात्ने रहेछ है।
कति हल्लिन्छ चल्छ यता, अब चल्दैन भन।
अब नचल्नुहोस् है, अब नचल्नु, हात खुट्टा यताउति गर्ने च्यात्ने नगर्नु, त्यसपछि कसैले पनि बाँध्दैन तपाईँलाई है।
नबाँधिदिनु होला बुवा है, सकेसम्म हेर्नुहोस् त, एक दुईवटा चिजहरू चेत्नु भएन भने सकेन नबान्दा राम्रो हुन्थ्यो कि है।
हुन्छ हजुर, हुन्छ। अब के गर्नु?
कोसिस गरौँ, भएन भने त फेरि त्यसको नि विकल्प हामीले त्यो के हुन्छ एउटा अलिकति ठुलो क्या च्याप्पा यो समाएर होइन, तपाईँको सानोले बाँध्नु भएको छ जसले त्यसले गिँड्छ कि, हेर्नु त यो हात यस्तो भएको छ दर्शकहरू हेर्नु त यहाँ यस्तो भएको छ, यो पुरै गेडेर खुट्टा त्यस्तै भएको छ होइन।
हजुर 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 हजुर
भने अलिक ठुलो चिज ड्याममा लगाएर होइन यहाँ बाँध्नै पर्यो भने पनि अलिक ठुलो चिजले बाँधियो भने त गिँड्दैन नि त है, त्यो पनि गरौँला है,
हजुर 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 हजुर। हुन्छ हुन्छ।
र त्यो हामीले व्यवस्था पनि गरौँला। अब धेरै कुरा नगरौँ, दुःख त दुःख छँदैछ।
दुःख त छँदैछ।
हजुरलाई केही सहयोग आएको छ, हजुरकै छिमेकी हुनुहुन्छ यहीँको, जसले तपाईँको दुःख देख्नुभएको छ, मेनुका केसी हुनुहुन्छ, अहिले वैदेशिक रोजगारको सिलसिलामा कतारमा जानुभएको छ, उहाँले अभियान चलाएर हजुरहरूलाई सहयोग पठाउनु भएको छ।
हजुर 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 हजुर। सेवा गर्नुभयो।
त्यो सँगसँगै हामीले पनि तपाईँको विषय जोड्यौँ। त्यसपछि सहयोगी मनकारी जो नेपाली हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशमै हुनुहुन्छ, उहाँहरूले त्यो भिडियो हेरिसकेपछि मन थाम्नै सक्नु भएन कि है, मन थाम्न सक्नु भएन।
हजुर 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 हजुर। सबैले चाहिँ नि हजुर मन थाम्न थाम्नु।
यो उमेरमा आमाबाले यस्तो दुःख पाउनु भएको रहेछ, उहाँहरूलाई त सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ
सर।
भनेर हामीलाई पैसा पठाउनु भएको छ।
हजुर
र उहाँहरूको भनाइ भनेको उहाँहरूले सकेसम्म त उहाँहरूले किन्न, पसल जान यताउति आफूले सक्नुहुन्न, सकेसम्म सामानहरू लैदिनु होला उहाँहरूलाई चाहिने भन्नुभएको थियो।
हजुर
तर धेरै सामान लिएर पनि त्यो त्यत्तिकै खेर जान सक्छ होइन, त्यही भएर थोरै सामानहरू पनि ल्याइदिएका छौँ भने अरू बाँकी पैसा लिएका छौँ।
हजुर। खेर जान्छ हजुर। नै नै नै, खेर जान्छ।
र त्यो पैसालाई हजुरले दायाँ बायाँ माग्छन् होला, कसैले माग्न नि सक्छन्, लौ न हाते सापट लौ चलौँ मलाई अलि समस्या पर भन्न नि सक्छन्, भोलि फेरि त्यो तपाईँलाई चाहिँदा नआउन नि सक्छ होइन।
हजुर। नै। हजुर हजुर। झगडा गर्नुपर्छ।
तपाईँलाई चाहिँ समस्या पर्छ भने त्यो पैसा बरु हामीले राखिदिन्छौँ होइन, हजुर, त्यो तपाईँलाई राख्नलाई अप्ठ्यारो हुन्छ भने बरु हामीले राखिदिन्छौँ होइन, अथवा अलि जिम्मेवार मान्छेलाई राख्न दिन्छौँ, तपाईँको पैसा तपाईँले हुन्छ हो, त्यसरी गरेर राख्नु।
अब त मैले बुझ्दैछु। होइन, म जिम्मेवारी मान्छेलाई म दिन्छु।
तर जसलाई पायो उसलाई नदिनुहोस् त्यो पैसा है, किन भन्दाखेरि हजुर।
नै नै, अब दिन्न हजुर।
र अर्को कुरा भनेको मैले धेरै अपेक्षा राखेको थिएँ कि हामीले भिडियो बनाइसकेपछि हजुरको छोरा फर्किनुहुन्छ, उहाँ फर्किनु भएन, हजुर आउनु भएन उहाँ।
मलाई पनि बहुत आशा थियो हजुर।
अब मैले यो सहयोग कसले गर्नुभएको छ भन्ने कुराहरू जानकारी गराउँछु र हामीले सहयोग गर्छौँ है हजुरलाई है।
हजुर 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 हजुर।
ल, हजुरको छिमेकी पनि हुनुहुन्छ यहीँ तिलोत्तमा नगरपालिका वडा नम्बर 11 रूपन्देहीको भुल्केको 5 नम्बरमा उहाँ चाहिँ बस्नुहुन्छ। तर अहिले वैदेशिक रोजगारको सिलसिलामा अहिले कतारमा हुनुहुन्छ मेनुका केसी, उहाँको आमा पनि यहाँ आउनुभएको छ।
मेनुका के
एकछिनपछि म आमासँग पनि कुरा गर्नेछु। सहयोगी मनको धनी छोरी जन्माउनु भएको छ, उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। र उहाँले समग्रमा 49,600 रुपियाँ अभियान चलाएर सङ्कलन गरी पठाउनु भएको छ।
भगवान् हुन् भगवान्।
उहाँको विषयमा एकछिनपछि हामीलाई अशोक सरले त्यो विवरणहरू लिनुभएको छ, उहाँले बताउनुहुनेछ के के चाहिँ कसले यो सहयोग चाहिँ गर्नुभएको छ भन्ने कुरा चाहिँ अशोक सरले एकछिनपछि बताउनुहुनेछ भने अहिले चाहिँ हामीले भिडियो सार्वजनिक गरिसकेपछि हाम्रा सहयोगी मनका धनी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको सहयोगको विवरण बताउँदैछु। हामीले भिडियो निर्माण गर्दै गर्दाखेरि तपाईँहरू माझमा केही सहयोग गरेका थियौँ, केही आर्थिक थियो भने केही सामग्रीहरू पनि तपाईँहरू माझमा दिएका थियौँ। र त्यति बेला हामीले रामजी पौडेल जो हाम्रै मेरो आफ्नै गाउँको बागलुङ जिल्ला बर्याङ गाउँपालिका वडा नम्बर 4 सल्यानको हुनुहुन्छ र अहिले वैदेशिक रोजगारको सिलसिलामा जापानमा हुनुहुन्छ, उहाँको तर्फबाट 5,000। त्यसै गरी हङकङबाट सत्यसाई फ्यामिली भजन ग्रुप को तर्फबाट 5,000 सहयोग गरी सहयोगको अपिल गरेको थिएँ भने आज भिडियो सामग्री भिडियो तपाईँहरू माझमा राखिसकेपछि तपाईँहरूले आमा बुवाको लागि भनेर पठाउनु भएको सहयोगको बारेमा आज मैले जानकारी गराउन गइरहेको छु। हङकङबाट एनएन कोही साम्पाङ र रेणु राई मिलेर 5-5 हजार पठाउनु भएको छ, समग्रमा 10,000 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। त्यसै गरी बेदु राई हुनुहुन्छ आरोन ओहियो अमेरिकाबाट, उहाँले 15,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी ज्योति चोङवाङ हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ र उहाँले 11,000 रुपियाँ पठाउनु भएको छ।
त्यसै गरी हामीले सुरुमा पनि उहाँहरूको तर्फबाट सहयोग गरेका थियौँ। सत्यसाई फ्यामिली भजन ग्रुप हङकङबाट पुनः भिडियो हेरिसकेपछि आमा बुवाको लागि भनेर फेरि पनि पैसा पठाउनु भएको छ।
हजुर, हौ,
15,000 रुपियाँ उहाँहरूले पठाउनु भएको छ भने हाम्रो लागि पनि यहाँसम्म आउनको लागि खर्च हुन्छ भन्ने हिसाबले हाम्रो लागि पनि पठाउनु भएको छ रु 5,000।
खै फोन दिनु त को हो?
उहाँहरूलाई हार्दिक सम्मानपूर्वक धन्यवाद दिन चाहन्छु।
ल म भनिदिन्छु,
त्यसै गरी नारायण प्रसाद अधिकारी हुनुहुन्छ, उहाँलाई माइकल भनेर पनि चिनिन्छ र उहाँ अहिले वैदेशिक रोजगारको सिलसिलामा मकाउमा हुनुहुन्छ भने उहाँको नेपाल घर भनेको दोर्दी गाउँपालिका वडा नम्बर 1 देउराली लमजुङमा पर्दछ र उहाँले छोरा निकोलस अधिकारीको नाममा सहयोग रकम पठाउनु भएको छ रु 5,000।
म ठिक छ, म भनिदिन्छु। ल
समग्रमा 56,000 रुपियाँ मेरो तर्फबाट सङ्कलन भएको छ भने 49,600 रुपियाँ मेनुका केसीले कतारमा अभियान चलाएर पठाउनु भएको छ। मेनुका केसीले अभियान चलाउँदाखेरि को को सहयोगीहरूले साथ दिनुभयो भन्ने कुरा अशोक सरको माध्यमबाट यो सहयोग आएको हुनाले हजुरसँग सहयोगको लिस्ट पनि छ।
हजुरलाई धन्यवाद। हजुर।
सर, अरू धेरै कुरा त के गर्नु, पीडा छँदैछ, हामीले देखाइ नै सक्यौँ परिवारको विषयमा होइन।
त्यही हजुर हजुर,
हजुरसँग आएको लिस्ट सहयोगी भगवान रूपी हाम्रा दर्शकहरूको नाम हजुरले लिइदिनु होला।
हस्। कतारमा यो वैदेशिक रोजगारीको सिलसिलामा मेनुका केसी कतारमा हुनुहुन्छ। उहाँले अभियान चलाएर, अनि यो केस मलाई पनि त्यति थाहा थिएको थिएन। उहाँको दिदी खैरेनीमा हुनुहुन्छ, बसन्ती कार्की र आशिष कार्की बाबुले मलाई ल त्यहाँ तुरुन्तै जानु पर्यो, त्यहाँ सहयोग गर्नु पर्यो भनेर मलाई पटक पटक फोन गर्नुभयो। अनि त्यसपछि म आएर हेरेँ, यहाँ आउँदाखेरि आमालाई एउटा यो जाली भएको खटियामा बाँधेर राख्नु भएको र मैले मेनुका नानीसँग मैले कुरा गरेँ, यस्तो यस्तो रहेछ नानी, दुःख रहेछ भने। अनि म अभियान चलाउँछु अङ्कल, अनि त्यहाँ सहयोग गर्नु पर्यो भनेर उहाँले अभियान चलाउने क्रममा उहाँले 9 जना साथीहरूले पैसा पठाउनु भएको छ।
हजुर,
त्यसमध्ये मेनुका केसी 3186 रुपियाँ 68 पैसा, अन्जन राई 3186 रुपियाँ 86 पैसा 68 पैसा सरी, मदन आले मगर 3186 रुपियाँ 68 पैसा, पदम थापा 3186 रुपियाँ 68 पैसा, यो अन्जुन न्यौपाने 1593 रुपियाँ 35 पैसा, समीर महतो 1593 रुपियाँ 35 पैसा, अमर मास्के 1593 रुपियाँ 35 पैसा भने तिलक सुनार को 3186 रुपियाँ 68 पैसा, 10 रुपियाँ।
अमेरिकाबाट।
अर्को अमेरिकाबाट दुर्गा श्रेष्ठ दिजूले 20,000 सहयोग गर्नुभएको छ भने फेरि पनि अमेरिकैबाट प्रमिला उप्रेती बहिनीले 11,000 सहयोग गर्नुभएको छ। त्यही नै उहाँहरूलाई धेरै धेरै हजुर
र समग्रमा 49,600 रुपियाँ हजुरसम्म मेनुका केसीको तर्फबाट आयो।
आयो।
हजुर, र यो रकममा यहाँको आवश्यकतालाई हेरेर फेरि यस्तो पनि छ दर्शकहरू कि यहाँ केही किन्नु पर्यो भने पनि फेरि किनेर ल्याइदिने मान्छे नै हुनुहुन्न, दायाँ बायाँ छिमेकीहरूलाई नै गुहार गर्नुपर्छ होइन।
छैन।
त्यस कारणले गर्दाखेरि सकेसम्म सामानहरू अहिले तत्कालीन आवश्यक सामानहरू हामी जाँदा हामीले नै लैदिउँ भन्ने पनि भयो भने विशेष गरेर मेरो माध्यमबाट सहयोग गर्ने दर्शकहरूको भनाइ भनेको त सकेसम्म उहाँहरूलाई क्यासभन्दा पनि आवश्यकता के छ त्यो चाहिँ गरिदिनु होला, उपचारको प्रक्रियामा धेरै रकम जुट्यो भने त्यसमा पनि हेल्प गरिदिनु होला भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर,
र उपचारको लागि त उहाँको लागि अहिले तत्कालको लागि चाहिँ होइन डाक्टरहरूकै तर्फबाट पनि ठ्याक्कै भइहाल्ने सम्भावनाको कुराहरू नआइसकेको कारण एकतिर, र बुवाको चाहिँ अहिले उपचार गर्नै पर्ने कारण छ र बुवाको उपचार चाहिँ हुनेछ अवश्य।
बुवालाई मैले प्रादेशिकमै लगेर ट्रिटमेन्ट गरिदिन्छु,
बुवाको उपचारमा अशोक सरले पक्कै पनि हेरिहाल्नुहुन्छ, मलाई अपेक्षा पनि छ।
म सहयोग गर्छु।
सम्भव छ नि सर होइन?
छ बुवालाई आइतबार म लुम्बिनी प्रादेशिक हस्पिटलमा निःशुल्क म उपचारको व्यवस्था म मिलाउँछु।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर। हजुरबाट यो आवाजहरू सुन्दै गर्दाखेरि पनि मन सरर भएर आउँछ क्या, भने बुवालाई पनि खुसी लाग्यो होला
हजुर हजुर, म पनि खुसी छु हजुर।
आइतबार जाने है उपचार गर्नलाई। र दर्शकहरू, अशोक सरको माध्यमबाट आएको जुन मेनुका केसीले पठाउनु भएको 49,600 रुपियाँ छ, त्यसबाट एउटा आमाको लागि व्हिल चेयर अत्यावश्यक छ र त्यो व्हिल चेयर लिएको छ र जसको 13,000 रुपियाँ त्यहाँबाट कटौती गरेका छौँ र 36,600 रुपियाँ उक्त रकमबाट बाँकी रहेको छ भने मैले जुन 56,000 रुपियाँ मेरो माध्यमबाट सङ्कलन भएको थियो, हामीलाई पठाउनु भएको थियो 56,000 रुपियाँ, उक्त 56,000 रुपियाँबाट मैले उहाँहरूका तत्कालीन आवश्यकताहरू के के छन् त भन्ने हिसाबले पहिचान गरेर सामानहरू ल्याउँदै गर्दाखेरि रु 15,000 बराबरको सामान आएको छ। त्यसमा के के छ भन्ने कुराहरू, दैनिक उपभोग्य सामानहरू यहाँ छ, चामल 2 पोका छ, चाउचाउ छ, कपडाहरू भए होइन, र विशेष गरेर अब यो ओढ्नको लागि अब त चिसो सिजन पनि सुरु हुँदैछ होइन, अब त जाडो हुन्छ, यो छ, म्याटहरू छ होइन।
हजुर
अनि भने अब यहाँ चाहिँ अब यी सबै मर मसलाहरू, तरकारी त धेरै चाहियो होइन, खानै पर्यो,
मरमसला, साबुन, नुन, तेल,
हजुर हजुर, खानै पर्यो।
बाँचुन्जेल खानै पर्यो, तिनै सामानहरू छन् यहाँ। नुन, तेल, बेसार, अन्डाहरू होइन,
अन्डा पनि छ।
हजुर
अन्डा पनि छ, अन्डा बाहिर छ होला। ए सबै सामानहरू यहाँ छन्।
हजुर,
बुवालाई एकछिनपछि हामीले छुट्टै छुट्टै गरेर पनि हस्तान्तरण गर्नेछौँ। यो कुरा जानकारी गराउन चाहे। 15,000 बराबरको सामान भने 41,000 रुपियाँ नगद, समग्रमा 36,000 र 41,000 नगद हामीसँग रहेको छ र जसको टोटल रकम भनेको 77,600 रुपियाँ हुन्छ। यो रकम चाहिँ नमस्कार। रुनुभयो फेरि।
त्यो रबर लगाएर, त्यो रबर लगाएर।
एकछिन एकछिन,
नरुनुहोस्, नरुनुहोस्।
किन रुनुभयो, किन?
के भन्नु हजुर, हजुरहरूले दान दक्षिणा गर्नुभयो मेनुका छोरीले, त्यही खुसीमा खुसी छु हजुर। म अहिले सहारा भनेको हजुरहरू कोही छैन हजुर, एउटा छोरा भएको पनि
कता कता बिलोस्।
कता हरायो। अब छोरीहरूको के को आश भयो,
कता छ?
एउटा छोराको।
जसले सहयोग गर्नुभएको छ के भन्नुहुन्छ उहाँहरूलाई? हाम्रो माध्यमबाट सहयोग गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ? खुसी छ, सधैँ राम्रो होस्, आशीर्वाद दिनुहोस्।
धन्यवाद हजुर सब, हजुर सबै मेरो छोराछोरी पर्ने, नाति नातिना पर्ने, आमा बुवा पर्ने, उसलाई चाहिँ नि भगवान्ले खुब राम्रोसँग शक्ति दिनु होला। हे प्रभु, भगवान्ले रक्षा गरिदिनु होला मेरो छोराछोरीहरूलाई। अहिले यो मलाई मेरो नाममा सहयोग दिनुभएको छ, सबैलाई सेवा सत्कार गर्नु हे प्रभु, रक्षा गर्नु होला।
सम्म तपाईँहरूको सहयोगलाई पुर्याएका छौँ। तपाईँको सहयोग निरन्तर रहोस्, यहीँ पनि रहोस् र अन्य ठाउँहरू जहाँ सहयोग गर्नै पर्ने अवस्था हुन्छ त्यहाँ निरन्तर रहोस्, यही अभिलाषा राख्दै, यही अपेक्षा राख्दै बाबालाई हामीले आइतबार उपचारको लागि हस्पिटल लैजाँदैछौँ भने आमाको लागि त हामीले यति रकमकै आधारमा आँट गर्न नसक्ने अवस्थामा छौँ। हृदयदेखि नै माफी पनि माग्न चाहन्छौँ यो अवस्थामा भने केही सहज बनाउनका लागि चाहिँ हामी जुटिरहनेछौँ। तपाईँहरूको साथ पनि हामी सँगै रहनेछ भन्ने अभिलाषा राख्दै आजको भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार।